र जिउको अरू भागमा पनि ट्युमर भएको मान्छेहरूलाई फ्यामिलीमा यदि छ भने त्यो मान्छेहरूलाई चाहिँ ब्रेनको पनि ट्युमर हुन सक्ने एउटा सम्भावना चाहिँ हुन्छ। कसै कसैलाई अब यो किसिमको ब्रेन ट्युमर हुन्छ, मान्छेलाई धेरै पिसाब लाग्ने पनि हुनसक्छ कि। कहिलेकाहीँ चाहिँ त्यो ब्रेन ट्युमरको नेचरै नराम्रो, क्यान्सरस भइदिन्छ कि, जुन चाहिँ म्यालिग्नेन्ट ब्रेन ट्युमर भनौँ। ग्रेडिङ भनेको चाहिँ त्यही हो, राम्रो नराम्रोकै कुरा हो होइन। अब चोर त चोर, कतिको राम्रो चोर, कतिको धेरै चोर भन्ने नै हो, सियो चोर नै हो कि फाली चोर नै हो। समाजसँग इन्टरेक्ट गर्न, अन्तर्क्रिया गर्न सक्ने क्षमताहरू देख्ने, हाम्रो बानी व्यवहारहरूदेखि लिएर सबैलाई ब्रेनले कन्ट्रोल गर्ने हुनाले चाहिँ अब ब्रेन ट्युमर अलिकति भनौँ न संवेदनशील नै हुन्छ।
दर्शकवृन्द नमस्कार। एकैछिन कल्पना गरौँ त, तपाईँ हामी मध्ये कसैलाई अथवा परिवारका सदस्यमध्ये कसैलाई ब्रेन ट्युमर भयो भने हाम्रो मस्तिष्कमा उठ्ने पहिलो सोच हुन्छ the end of life. के उपचार सम्भव छ त? अब उपचारको लागि कहाँ जाने? तर हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ, बेनाइन ट्युमर मध्ये 95% ट्युमरहरूको सफल उपचार र शल्यक्रिया सम्भव छ अनि त्यो शल्यक्रिया नेपालमा नै सम्भव छ, विदेशी रहनु पर्दैन। यसर्थ आजको हाम्रो यो the Yati सोको नयाँ एपिसोडमा हामी ब्रेन ट्युमर सम्बन्धी भ्रम र तथ्यहरूलाई बाहिर ल्याउने प्रयत्न गर्दछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालका वरिष्ठ न्युरोसर्जन डाक्टर सुदन ढकाल। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
नमस्ते। अनि यहाँ त न्युरोसर्जन हुनुहुन्छ होइन?
हजुर।
दैनिक ओपिडीमा थुप्रै बिरामीहरू हेर्नुहुन्छ।
हजुर।
कुनै पनि बिरामीलाई पहिलो पटक तपाईँलाई ब्रेन ट्युमर भएको छ भनेर भन्दाखेरि चाहिँ उसको अनुहारमा कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
त्यही त, यो चाहिँ अब सबैजनालाई अप्लाई हुने रुल होला। एउटा कुनै नयाँ रोग एउटा मान्छेलाई छ भनेर भन्दाखेरि अब रोग तिम्रो जिउमा रोग छ भन्दा त कसैलाई पनि राम्रो लाग्दैन। अनि त्यही राम्रो नलाग्ने क्रममा चाहिँ हाम्रो मान्छेको शरीरले, मनले, मस्तिष्कले, सबै थोकले भनौँ न, त्यो एक किसिमको रियाक्सन्सहरू आउँछ कि ला मलाई कहाँ रोग लाग्छ र भने जस्तो एउटा फिलिङ आउँछ सुरुमा होइन। अनि त्यसपछि मलाई किन रोग लाग्यो होला भन्ने त्यस्तो किसिमको आउँछ, होइन होला मलाई रोग लाग्यो भन्ने। यो डिफ्रेन्ट स्टेजेसहरू छ नि, यो ब्याड न्युजहरूलाई आफूले एब्जर्भ गर्न मिल्ने पर्ने त्यो सबै कुराहरू आउँछ। अब सबैजनामा यो र अनि लास्टमा गएर चाहिँ उनीहरूले एक्सेप्ट गर्छ, ल मलाई रोग त लागेछ नि भनेर। यो फेजेसहरू आउँछ। तर अब यो कुराहरूलाई चाहिँ उनीहरूले कसरी रियाक्ट गर्छ त, ओपिडीमा ठ्याक्कै हेर्न साथ चाहिँ कसरी देखिन्छ त भन्दा चाहिँ त्यो चाहिँ मान्छे पछि फरक पर्छ। कोही एकदम चुपो लाएर बसिरहेको हुन्छ शान्त मुद्रामा, कोही एकदमै हडबडाइरहेको हुन्छ।
ब्रेन ट्युमर भन्दाखेरि
अनि ब्रेन ट्युमर भन्दाखेरि त झन् ओहो ला ब्रेनै ट्युमर भनेर पनि भन्छ मान्छेहरूले होइन। तर अब अल्टिमेटली मान्छेले एक्सेप्ट चाहिँ गर्छ, मलाई यो भएको रहेछ, अब यसलाई यसको उपाय के हो त भनेर फेरि सोध्न थालिहाल्छ। र अब यसमा अलिकति जोड्न चाहेको कुरा चाहिँ यो रियाक्सन चाहिँ बिरामीको मात्रै हुँदैन कि, बिरामीसँगै आउने मान्छेहरूको पनि रियाक्सन हुन्छ। त्यो रियाक्सन पनि लगभग यस्तै यस्तै हुन्छ, मेरो आफ्नै मान्छेलाई यो कसरी भयो होला र यो होइन होला यो त भने जस्तो होइन, अनि मलाई नै किन भएको त यो भन्ने जस्तो यो सबै रियाक्सन I think यो बिरामीलाई मात्रै होइन, बिरामीको मान्छेहरूलाई पनि हुन्छ यो चाहिँ।
डाक्टर, आज हामी चाहिँ बेनाइन ब्रेन ट्युमरका बारेमा कुरा गर्छौँ होइन?
हजुर।
जस्तो अन्य ट्युमरहरू र ब्रेन ट्युमर चाहिँ के अर्थमा फरक छ त?
भन्नाले ब्रेनकै अरू ट्युमरहरू जिउको अरू भागहरूको
नो होइन, अन्य ट्युमर र ब्रेन ट्युमरमा चाहिँ
अब ट्युमर भन्नाले नै अब राम्रो कुरा त भएन होइन, जिउको जुनै ठाउँमा पनि भए पनि। अब त्यही पनि ब्रेन भनेको चाहिँ अब सबैजनालाई थाहा भएकै कुरा हो, हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग। र अनि त्यसले चाहिँ हाम्रो डेली एक्टिभिटिजहरूको, हाम्रो लाइफदेखि नै भनौँ न, मान्छेको जिउने मर्ने कुराहरूदेखि हाम्रो डेली एक्टिभिटिजहरू सबै थोकलाई कन्ट्रोल गर्ने, हाम्रो इन्ट्रेन्सिक निड्सहरू भयो, त्योदेखि लिएर गएर चाहिँ हाम्रो समाजसँग इन्टरेक्ट गर्न, अन्तर्क्रिया गर्न सक्ने क्षमताहरू देख्ने, हाम्रो बानी व्यवहारहरूदेखि लिएर सबैलाई ब्रेनले कन्ट्रोल गर्ने हुनाले चाहिँ अब ब्रेन ट्युमर अलिकति भनौँ न संवेदनशील नै हुन्छ। र अब मुख्य फरक भनेको जुन अङ्गमा पनि ट्युमर भयो भने त्यसको डिसफङ्सन हुने हो, होइन? अनि अब ब्रेनको डिसफङ्सन भयो भने मैले अघि भनेका कुराहरूमा पनि डिसफङ्सन आउने भयो। त्यो भएपछि त मान्छे छुट्टै मान्छे जस्तो हुने भयो, उसको लाइफस्टाइलै चेन्ज हुने भयो।
जस्तो नि डाक्टर, जस्तो बिरामी भनौँ अथवा बिरामी पक्ष भनौँ, जसले पनि ब्रेन ट्युमर भन्न साथ चाहिँ पहिलोचोटि मस्तिष्कमा सोच्ने भनेको चाहिँ इन्ड अफ लाइफ भन्ने जस्तो सोच्ने रहेछन्, होइन? र ब्रेन ट्युमरको बारेमा थुप्रै भ्रमहरू पनि विद्यमान छन्। केही भ्रमहरू चाहिँ आज हामी चिर्ने प्रयास गरौँ है त।
ठिक छ।
जस्तो सबै ब्रेन ट्युमरहरू क्यान्सरस हुन्छन् भन्ने बुझाइ छ नि?
होइन, यो चाहिँ भ्रम हो। सबै ब्रेन ट्युमरहरू क्यान्सरस हुँदैनन्। अराउन्ड 10 to 15% brain ट्युमरहरू मात्रै क्यान्सरस ब्रेन ट्युमर हुन्छन्। अब अरूहरू चाहिँ बेनाइन ब्रेन ट्युमरहरू हो।
हजुर। अनि अर्को छ जस्तो होइन, यो ब्रेन ट्युमर भनेको पनि अलिक बुढेसकालमा उमेर बढ्दै गएपछि हुन्छ भन्ने बुझाइ छ।
त्यो पनि भ्रम नै हो। ब्रेन ट्युमर चाहिँ भर्खर जन्मेको बच्चादेखि लिएर गएर बुढेसकालहरूलाई, बुढेसकालको मान्छेहरू सबैजनालाई हुन्छ। तर त्यो ब्रेन ट्युमरको प्रकृति चाहिँ फरक छ। भर्खर जन्मेको बच्चालाई, अब अलिकति यङ वयस्कहरूलाई हुने र अब अलिकति भनौँ न बुढेसकालमा हुने ब्रेन ट्युमरहरूको प्रकृति चाहिँ फरक पर्न सक्छ। तर अब ब्रेन ट्युमर यो एजको मान्छेलाई मात्रै हुन्छ भन्ने चाहिँ छैन, सबै मान्छेलाई हुनसक्छ।
हजुर। अनि अर्को छ कि जस्तो घर परिवारमा कसैलाई ब्रेन ट्युमर भयो भने अब सबै परिवारका सदस्यले बुझ्नुहुन्छ कि हामीलाई पनि ब्रेन ट्युमर हुने हो कि भनेर।
अब त्यो चाहिँ अब फ्यामिलीमा रन हुने किसिमको ब्रेन ट्युमरहरू होइन, सिन्ड्रोमिक ट्युमर्सहरू हुन्छ। ब्रेन ट्युमर मात्र नभएर जिउको अरू भागमा पनि ट्युमर भएको मान्छेहरूलाई फ्यामिलीमा यदि छ भने त्यो मान्छेहरूलाई चाहिँ ब्रेनको पनि ट्युमर हुन सक्ने एउटा सम्भावना चाहिँ हुन्छ। तर अब यो हेरिडिटीमा रन हुने ब्रेन ट्युमर भनेको एकदम रेयर नै हो। सर्टन सिन्ड्रोम्सहरू छ, केही सिन्ड्रोम्सहरू छ, तिनीहरूमा चाहिँ ब्रेन ट्युमर मोर कमन हुन्छ र फ्यामिलीमा पनि रन हुन्छ। त्यो चाहिँ एकदमै अलि रेयर नै हो। त्यो चाहिँ त्यो फ्यामिलीमा उसलाई भयो, बा आमालाई भयो भन्दैमा छोराछोरीमा गइहाल्नुपर्छ भन्ने चाहिँ छैन। तर अब एकदमै सानो पर्सेन्टेज अफ ट्युमर चाहिँ फ्यामिलीमा रन हुन्छ।
हजुर। अनि कसैलाई गाली गर्नु पर्यो भने कि मोबाइल फोनहरू धेरै प्रयोग गरेको देख्दा कति मोबाइल फोन कानमै झुन्डाइरहेको, ब्रेन ट्युमर हुन्छ भनेर गाली गर्छन् नि।
यो चाहिँ एकदमै हट टपिक नै होला अहिले। मोबाइल फोन नहुने मान्छे पनि कहीँ पनि हुँदैन, होइन? अब कुनै कुनै ठाउँमा त त्यो मान्छेको पपुलेसनभन्दा बढी, त्यहाँ मान्छेको पपुलेसनभन्दा बढी मोबाइल फोन छ अरे कि। त्यति धेरै मोबाइल फोन छ अरे भने अब मोबाइल फोनको युज हो कि मिसयुज हो थाहा छैन हामीले गरिरहेको कुरा चाहिँ। अब यस्तो छ, यसको चाहिँ एकदमै स्ट्रङ साइन्टिफिक एभिडेन्सहरू चाहिँ छैन। मोबाइल फोन धेरै चलाएको कारणले गर्दाखेरि ब्रेन ट्युमर भयो भन्ने त्यस्तो एकदमै धेरै साइन्टिफिक एभिडेन्सहरू चाहिँ छैन, होइन? र थुप्रै मेटा एनालिसिसहरूले पनि भनेको छ, एकदमै रिलेटेड चाहिँ छैन। तर अब कुरा चाहिँ के हो भने जुनै पनि ट्युमर अलिअलि रेडिएसनसँग रिलेटेड हुन्छ कि विकिरणसँग रिलेटेड हुन्छ। हामीले चलाउने मोबाइल फोन मात्रै होइन, कम्प्युटरदेखि लिएर गएर सबै ग्याजेट्सहरू जुन छ तिनीहरूले चाहिँ अब हल्का विकिरणहरू त छोडिरहेको हुन्छ कि, त्यसले गर्दा त्यसको असर छँदै छैन भन्ने पनि त्यस्तो स्ट्रङ एभिडेन्स छैन। यसले गर्दा केही पनि असर पारेको छैन भन्ने पनि एभिडेन्स छैन। तर अब इन जेनरल बुझ्नको लागि चाहिँ मोबाइल फोन चलाएकै कारणले गर्दा ब्रेन ट्युमर भयो भनेर भन्ने त्यस्तो स्ट्रङ एभिडेन्स चाहिँ छैन अहिले।
हजुर। अब हामी त हत्तपत्त त स्वास्थ्य चेकअपको लागि त जाँदै जाँदैनौँ नि, होइन? तर कसैलाई टाउको दुख्यो, आँखा धमिलो भयो भने सबैभन्दा पहिले उसले सोच्ने भने कतै ब्रेन ट्युमर हो कि भन्ने बुझाइ छ। के यो पहिलो लक्षण हो त?
यस्तो छ, अब मान्छेहरूलाई चाहिँ केही हुनासाथ के यो अहिले तपाईँले भन्नुभएको एउटा लक्षण केही हुनासाथ मान्छेले सबैभन्दा पहिला चाहिँ त्यो वर्स्ट के हुनसक्छ त्यो भनेर सोचिहाल्छ कि नराम्रो, सबैभन्दा नराम्रो कुरा के हो भनेर।
सबभन्दा नराम्रो,
छालामा एउटा डल्लो आयो भने पनि यो क्यान्सरै त होइन भनेर सोध्छ नि। कहीँ एक ठाउँमा अलि लगातार लामो समयसम्म दुखिराख्यो भने मान्छेले चाहिँ क्यान्सरको चेक गराउँछ कि मलाई क्यान्सरै त भयो होइन भनेर। किनभने त्यो चाहिँ सबैभन्दा हुन सक्ने नराम्रो र अब भनौँ न इन जेनरल पब्लिकहरूमा जे बुझाइ छ त्यो भनेको चाहिँ क्यान्सरै भयो कि र यो चाहिँ सकियो अब जिन्दगी भन्ने किसिमको हो। त्यो सोचाइले गर्दाखेरि टाउकोसँग रिलेटेड पनि कुनै पनि सिम्टम आउँदाखेरि मान्छेहरूले ल ब्रेन ट्युमरै भयो कि भनेर सोच्न चाहिँ सोच्नुहुन्छ। अब त्यो सोचाइ आएपछि टेस्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छेलाई सोचाइ
टेस्ट गरेर ढुक्क बस्ने बरु, होइन?
टेस्ट गरेर ढुक्क बस्ने, खराबी देख्यो भने त्यसको उपाय के के हुन्छ, उपाय लाग्ने। त्यो भएर त्यो मान्छेलाई एक किसिमको फिलिङ चाहिँ आउँछ कि जुन कुरा हामीले किताबमा पढेको वा भनौँ न अहिले लिट्रेचरमै भएको कुराहरू चाहिँ बिरामीले ठ्याक्कै त्यही कुरा भन्दैन। सधैँभरि आएर मलाई कता कता लागिरहेछ कि मलाई ट्युमर भएको छ होला भनेर भन्छ। अनि हामीले कहाँ तपाईँलाई हाम्रो लक्षणै मिल्दैन, हामीले त किताबमा यस्तो पढेकै छैन भनेर भन्छौँ नि। तर अब त्यो बिरामीको त्यो गट्स फिलिङ, यो बिरामीको त्यो उनीहरूको आफ्नो त्यो भित्रको फिलिङ जुन हुन्छ नि, अब त्यसमा चाहिँ कहिलेकाहीँ सत्यता पनि हुनसक्छ त्यो चाहिँ।
हजुर, त्यसो शङ्का बोकिराख्नु भन्दा
शङ्का बोकिराख्नु भन्दा अब बरु टेस्ट गऱ्यो। अब अहिले त सबै टेस्टहरू एभाइलेबल छ होइन, गाह्रो पनि छैन, ढुक्क भयो बस्यो।
अनि अर्को बुझाइ छ कि हामी माझमा सबै ब्रेन ट्युमरको लक्षण एउटै हुन्छ भन्ने।
त्यो पनि होइन। हाम्रो ब्रेन चाहिँ एउटा यस्तो अङ्ग हो कि जहाँ जुन अब जस्तै हामीले कलेजो भन्यो भने चाहिँ कलेजोले चाहिँ एउटै काम गर्छ कि पुरै कलेजोको काम एउटै हो, मुटुको पुरै काम एउटै हो होइन। तर ब्रेनको चाहिँ काम एउटै होइन कि ब्रेनको डिफ्रेन्ट पार्टहरू हुन्छ, त्यो डिफ्रेन्ट पार्टको चाहिँ फङ्सन फरक फरक छ। र यो मान्छेलाई लक्षण देखिने पनि त्यो ब्रेनको जुन पार्टसँग रिलेटेड ट्युमर हो, जुन पार्ट चाहिँ सबैभन्दा बढी अफेक्ट भएको छ, त्यही अनुसारले चाहिँ लक्षणहरू आउँछ। हातखुट्टा चलाउनेदेखि मान्छेको इमोसन कन्ट्रोल गर्नेदेखि लिएर गएर सोच्ने तरिकाहरू होइन। अब
भनेपछि सोच्ने तरिकामा परिवर्तन भयो भने पनि ब्रेन ट्युमरको लक्षण हुन सक्छ।
पर्सनालिटी चेन्जेसहरू हुनसक्छ नि, ब्रेन ट्युमरको एउटा लक्षण त हुनसक्छ नि। कति बिरामीहरू हुनुहुन्छ कति कयौँ वर्षदेखि औषधिहरू खाइरहेको होइन, अब भनौँ न त्यो साइकेट्रिकै भनौँ मेडिसिनहरू खाइरहनु भएको, अब केही कारणले गर्दाखेरि उहाँहरूको ब्रेनमा इमेजिङहरू नभएको त्यस्तो बिरामीहरू हुनुहुन्छ होइन, जुनको चाहिँ एउटा सिम्पल इमेजिङहरू गर्दाखेरि चाहिँ ब्रेन ट्युमर देखियो रे भन्ने त्यो किसिमको कुराहरू छ। त्यस्तै अरू अब अरू अरू लक्षणहरू पनि हुनसक्छ ब्रेन ट्युमरको।
हजुर, अब हामी अलिकति कुरा गरौँ सर्जरीतिरको होइन। सबैको बुझाइ हुन्छ ब्रेन ट्युमर भयो अब सर्जरी सम्भवै छैन है, गर्नै पर्यो भने पनि अब कहाँ चाहिँ उपचार गर्न जाने भन्ने पनि सोचाइ हुन्छ होइन। ब्रेन ट्युमरको सर्जरी सम्भव छ कि छैन?
छ, ब्रेन ट्युमरको सर्जरी सम्भव छ।
हजुर,
एकदम एउटा शब्दमा भन्नुपर्दा अब पहिला पहिलादेखि हाम्रो समाजमा सबै सबै समाजको एभोल्युसनको ऊ हो, क्रम हो यो, हाम्रो मात्रै होइन। अब जतिखेर भनौँ न अब 30औँ 40औँ वर्ष अगाडिको कुराहरू गर्दाखेरि ब्रेन ट्युमरको अपरेसन हुँदैन, भयो भने पनि नेपालमा हुँदैन त्यस्तो त्यस्तो किसिमको बुझाइ थियो।
बुझाइ नै त्यस्तो
त्योबाट त हामी धेरै अगाडि आइसक्यौँ अहिले होइन, धेरै नै अगाडि आइसक्यौँ। अब म न्युरोसर्जरीमा इन्भल्भ हुन थालेकै 22-23 वर्ष हुन थाल्यो होइन। 22-23 वर्षमा हाम्रो न्युरो सर्जिकल फिल्ड नेपालको यस्तो धेरै इभल्भ भएर आएको छ कि, यस्तो धेरै राम्रो भएको छ कि त्यसमा चाहिँ अब अलमोस्ट अल भनौँ न, नेपालमा नहुने सर्जरीको हिसाबले त कुनै पनि अपरेसन नेपालमा हुँदैन भन्ने चाहिँ छैन अहिले होइन। डिफ्रेन्ट सेन्टर्सहरू, थुप्रै सेन्टरहरू पनि छ नेपालमा डेभलप भएको, तिनीहरूमा अपरेसन हुँदैन भन्ने छैन।
हजुर, सर्जरीको एकुरेसीको कुरा गर्दाखेरि कस्तो छ, कतिको सुरक्षित रूपमा गर्न सकिन्छ होइन, एकुरेसी रेट कस्तो छ?
अब हो, अब यो चाहिँ यस्तो छ, सर्जरीको ब्रेन ट्युमरको सर्जरीको आउटकम चाहिँ दुईटा कुरामा भर पर्छ कि। एउटा भनेको चाहिँ त्यसले ब्रेन ट्युमरले ब्रेनको कुन चाहिँ भागलाई असर गरेको छ होइन, एउटा त्यो भयो। अर्को चाहिँ त्यो ट्युमर इटसेल्फ त्यसको प्याथोलोजी के, जस्तै अब आज हुन त हामीले बेनाइन ट्युमरको कुरा गर्ने भनेर सुरु गऱ्यौँ, तर अब कहिलेकाहीँ चाहिँ त्यो ब्रेन ट्युमरको नेचरै नराम्रो क्यान्सरस भइदिन्छ कि, जुन चाहिँ म्यालिग्नेन्ट ब्रेन ट्युमर भनौँ न। अब तिनीहरूलाई हामीले जति नै गरे नि, जे नै गरे नि, जस्तो जस्तो किसिमकै उपायहरू गरे नि, जतिकै प्रेसाइज सर्जरी गरे पनि होइन, त्यसको आउटकम त्यति राम्रो छैन।
बेनाइन ब्रेन ट्युमरको सन्दर्भमा
अब बेनाइन ब्रेन ट्युमरको चाहिँ आउटकम राम्रो छ, दुइटै कुराले राम्रो छ। अब एउटा चाहिँ अब हिस्टोलोजी इटसेल्फ अब बेनाइन भन्न साथ राम्रो भइहाल्यो, अनि अर्को भनेको चाहिँ कहिलेकाहीँ पुरै कम्प्लिटली क्योर पनि हुनसक्छ कि। अब हामीले त्यो ठाउँ अनुसार कति ट्युमर निकाल्न सकिन्छ भन्ने हुन्छ। अब धेरै जस्तो बेनाइन ट्युमरहरू जुन चाहिँ राम्रोसँग निकाल्न सकिएको छ अपरेसन गर्ने क्रममा, लोकेसनले त्यो ठाउँ पर्मिट त्यो कुरालाई पर्मिट गर्छ भनेदेखि चाहिँ त्यसको आउटकम चाहिँ एकदमै राम्रो छ।
यही सन्दर्भमा एउटा प्रश्न जोड्न चाहेँ होइन, अब जस्तो हामीले ब्रेन ट्युमर निकालिसकेपछि टेस्ट गर्न पठाएको हुन्छौँ, हिस्टोलोजी हिस्टोप्याथोलोजी हेर्न पठाएको हुन्छौँ, ग्रेडिङ आउँछ कि, सबै बिरामीहरू चाहिँ त्यो ग्रेडिङ भनेको चाहिँ के हो राम्रो बनाएको छ, नराम्रो बनाएको छ भन्नुहुन्छ, यसलाई पनि अलिकति प्रश्न पारिदिनु।
ग्रेडिङ भनेको चाहिँ त्यही हो, राम्रो नराम्रोकै कुरा हो, होइन? अब चोर त चोर, कतिको राम्रो चोर, कतिको धेरै चोर भन्ने नै हो, सियो चोर नै हो कि फाली चोर नै हो भन्छ नि, हो त्यस्तै किसिमको हो यो राम्रो नराम्रो भन्ने कुरा। र ग्रेडले हामीलाई बेसिकली बताउने पनि त्यही नै हो। ग्रेडले दुईटा कुरा भन्छ, एउटा चाहिँ अब यो कतिको खराब ट्युमर हो नम्बर 1, नम्बर 2 योभन्दा अगाडिको ट्रिटमेन्टको तरिकाहरू विधिहरू अपनाउने कि नअपनाउने कि वा के के विधि अपनाउने भन्ने कुरा भन्छ। अब पहिला पहिला क्लासिकल्ली चाहिँ हामीले यो एकदम ग्रेडको मात्रै कुरा गर्थ्यौँ हिस्टोप्याथोलोजीको भरमा। अब अहिले चाहिँ हामीले ब्रेन ट्युमरहरूको मोलिकुलर स्टडिजहरू पनि गर्छौँ। त्यसले गर्दा चाहिँ योभन्दा अगाडि कतिको पलाउन सक्ने सम्भावना छ त्यो ट्युमरको फेरि, अनि योभन्दा अगाडिको ट्रिटमेन्टहरू के के गर्ने हो। कतिपय ट्युमरहरू हुन्छ एकदमै रिस्की ठाउँमा भएको ट्युमरहरूलाई होइन, त्यो ट्युमरलाई त्यहाँ चलाउँदै अपरेसन गर्दाखेरि चलायो भने चाहिँ अप्ठ्यारो हुन्छ, बिरामी झन् खराब हुन्छ, बरु त्यति ट्युमर छोडिदिउँ अनि त्यसलाई चाहिँ बरु योभन्दा एडजङ्क्टिभ ट्रिटमेन्टहरू भन्छ तिनीहरू ट्रिटमेन्टहरू चाहिँ गरौँ होला भन्ने पनि विधि हामी अपनाउँछौँ कि कहिले चाहिँ। अब त्यो चाहिँ यही नै हो, यो ट्युमरको ग्रेडले ट्युमरको प्रकृतिले नै डिसाइड गर्ने कुराहरू हो। अघि हामीले प्रेसिजनको कुरा गर्दा गर्दै छोडिहाल्यो फेरि होइन, प्रेसिजनको बारेमा चाहिँ कतिको प्रिसाइज छ त ब्रेन ट्युमर सर्जरी भन्दा अब पहिला भन्दा त यो प्रेसिजन एकदमै धेरै बढेको छ। त्यो बढ्नुमा चाहिँ अब हामीले नेपालकै सन्दर्भमा कुरा गऱ्यौँ भनेदेखि चाहिँ अब मान्छेको स्किल बढ्नेदेखि लिएर गएर हामीसँग भएको अहिले भएको सर्जरीलाई हेल्प गर्ने टुल्सहरू पनि एकदमै धेरै बढेको छ होइन। अब माइक्रोस्कोपहरू बेटर क्वालिटीको आउन थालिसक्यो। त्यसपछि न्युरो नेभिगेसन सिस्टम भन्छ, यो चाहिँ ब्रेन ट्युमर सर्जरीको लागि चाहिँ एकदमै भनौँ न वरदानै हो। अब त्यो एकदम त्यो प्रेसिजनको लागि
एकदमै राम्रोसँग सफल रूपमा गर्न सकियो।
त्यो ट्युमर ठ्याक्क कति छ त्यतिलाई मात्र लोकलाइज गर्न सकियो कि मोस्ट अफ the टाइमहरूमा त्यो गर्न सकिन्छ। त्यो भयो भने चाहिँ नर्मल ब्रेनलाई धेरै हानि गर्नु परेन नि त्यो ट्युमरलाई निकाल्न, ट्युमरलाई मात्रै वा अब ब्रेनलाई नै चलाउनु पर्यो भने नि मिनिमम कसरी चलाउने भन्ने कुरा त्यो एउटा भयो।
ट्युमरलाई मात्रै छोए पुग्ने भयो,
त्यसपछि गएर अब रोबोटहरू पनि युज हुन थालेको छ।
यहाँले पनि थुप्रै रोबोटिक सर्जरीहरू गर्नु भएको छ होइन, बिरामीहरूको जिज्ञासा चाहिँ के हुन्छ
भन्नाले कस्तो
रोबोटिक सर्जरीको बारेमा भन्दा?
होइन, अब भन्न त बिरामीहरूले सोध्नुहुन्छ यो अपरेसन चाहिँ रोबोटले गर्ने हो कि डाक्टरले गर्ने हो भनेर सोध्नुहुन्छ होइन। अब रोबोटको पनि आफ्नै किसिमको पार्टहरू छ, तर अब सर्जरीको मेन काम त डाक्टरले नै गर्ने हो, डाक्टरको हातले नै गर्ने हो। अब अहिलेसम्म रोबोटले चाहिँ ब्रेन ट्युमरको लागि चाहिँ रोबोटले चाहिँ गर्ने होइन, तर अब लोकलाइजेसन अरू त्यो प्रिसिजनको कुराहरू होइन र फास्टनेसको कुराहरू तिनीहरू गर्दाखेरि चाहिँ रोबोटले हेल्प गर्छ तिनीहरू चाहिँ। अनि अर्को एउटा चाहिँ यसमा चाहिँ प्रिसिजनलाई हेल्प गर्ने हाम्रो भनेको चाहिँ न्युरो मोनिटरिङ सिस्टम हो। न्युरो मोनिटरिङ सिस्टमले चाहिँ त्यसले चाहिँ हामीले ब्रेनको डिफ्रेन्ट वेभ्सहरू हुन्छ, त्यो वेभ्सहरूलाई देखाउँछ। अनि हामीले ब्रेनको त्यो पार्ट चलाउँदै जाँदा कहिलेकाहीँ त्यो पार्ट, त्यो ब्रेन अनि स्पाइनल कर्ड पनि त्यो वेभ बिग्रिन्छ, कहिलेकाहीँ त्यो हामीले खोजेको जस्तो त्यो रिजल्ट आउँदैन त्यहाँनिर। त्यो भयो भने हामीले त्यो ठाउँमा पुगेर रोक्न सक्यो कि।
भनेपछि सर्जरी गर्दै एकातिर चाहिँ मोनिटरिङ गर्दै,
सर्जरी गर्दै एउटामा चाहिँ आइरहेको हुन्छ, ल अनि यहाँ पुगेपछि ल ल ल योभन्दा उता नजाउँ नजाउँ भने होइन, अनि त्यसरी रोक्न सकिन्छ। अर्को चाहिँ अब अवेक क्रानियोटोमी भन्छ, मान्छेलाई चाहिँ अपरेसन गरेको बेलामा, ब्रेन ट्युमर निकालिरहेको बेलामा उसलाई चाहिँ उसको होसमै अपरेसन गर्ने, बिरामीलाई बेहोस नबनाइकन अपरेसन गर्ने, त्यो पनि एउटा तरिका छ होइन। यो सबै कुराहरूले चाहिँ ब्रेन ट्युमर सर्जरीलाई मोर प्रिसाइज बनाउनलाई चाहिँ हेल्प गर्छ।
हजुर, अब सर्जरीकै एक दुईवटा भ्रमहरू तोड्ने प्रयास गरौँ है त। जस्तो बिरामी आउनुभयो, उहाँलाई हामीले भन्यौँ सर्जरी चाहिन्छ भन्यो भने उहाँको पहिलो प्रश्न हुन्छ ब्रेन सर्जरी पछि म अपाङ्ग हुन्छु।
हो, अब यो चाहिँ पुरै भ्रम पनि नभनौँ होइन, यसमा चाहिँ आदि सत्य भनौँ न यो कुरालाई चाहिँ। अब त्यही, अब यो पनि फेरि अघि त्यही कुरासँग रिलेटेड छ। एउटा चाहिँ कति प्रिसाइज सर्जरी गर्न सकिन्छ, कति राम्रोसँग त्यो सर्जरीलाई गर्न सकिन्छ, सर्जनको स्किलको पनि कुरा भयो। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो ट्युमर चाहिँ कुन लोकेसनमा छ, कहाँ छ चाहिँ त्यसले चाहिँ धेरै कुराहरू डिसाइड गर्छ।
मेन कहाँ छ,
अब जस्तै हातखुट्टाहरू चलाउने ठाउँमा ट्युमर छ भनेदेखि अब त्यो ट्युमरलाई निकाल्न जाँदाखेरि हातखुट्टाको कमजोरी आउने चान्स त धेरै भयो नि होइन। त्यो भएर अपाङ्ग हुँदै हुँदैन, हुनै सक्दैन भन्ने कुरा चाहिँ होइन। अब त्यसमा चाहिँ के पार्सियली ठिक छ, त्यो कुरा हुनसक्छ।
अर्को बिरामीको त्यस्तै प्रश्न हुन्छ होइन, धेरै जसो ब्रेन ट्युमर पछाडि अब मान्छेको चेतना लेभलै फरक हुन्छ, उसको पर्सनालिटी नै पूर्ण रूपमा परिवर्तन हुन्छ, त्यही भएर बरु ब्रेन ट्युमरको सर्जरी गर्ने कि नगर्ने भनेर दोधारमा पर्नु पनि भएको हुन्छ।
हो, यो पनि त्यही नै हो। जस्तै चेतनालाई पनि त कन्ट्रोल गर्ने हाम्रो ब्रेनमा ठाउँहरू छ,
त्यो पनि लोकेसनले नै
भन्छ, पर्सनालिटीलाई पनि कन्ट्रोल गर्ने ठाउँहरू छ, त्यसलाई मोडुलेट गर्ने ठाउँहरू छ हाम्रो ब्रेनमा। अब त्यही ठाउँको ट्युमरहरू चलाउँदाखेरि अब फरक त पर्न सक्छ त्यो पनि यो, तर सबै बिरामीमा होइन यो कुरा है। त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो र सबैले बुझ्नु पनि पर्यो। अपरेसन, ब्रेनको अपरेसन गर्नासाथ त्यस्तो भइहाल्छ भन्ने चाहिँ होइन।
हजुर, अब कुनै बिरामी ओपिडीमा आएकोलाई ब्रेन ट्युमर पनि भन्यौँ हामीले होइन, सर्जरीको लागि पनि डेट फिक्स गऱ्यौँ, तर बिरामी आउनु भएको हुन्न कि सर्जरीको लागि। त्यो बिचमा उहाँहरू धेरै जसो अब मित्र राष्ट्रतिर लाग्नुहुन्छ सर्जरीको लागि। नेपालमै ब्रेन ट्युमरको सर्जरी सम्भव छ कि छैन? राम्रोसँग हामीले त्यो हेर्दा एकदम सम्भव छ, तर बिरामीहरू चाहिँ अझ पनि विदेशतिरै जान खोज्नुहुन्छ।
हो, त्यो चाहिँ अब यस्तो छ, मैले अघि पनि भनिहालेँ, नेपालमा यो ट्युमरको अपरेसनै हुँदैन भनेर बाहिर जानुपर्ने स्थिति चाहिँ लक्किली हामी अहिले त्यो स्टेजमा छैनौँ। सबै प्रविधिहरूको हिसाबले गर्दा अनि धेरै सेन्टर्सहरूको हिसाबले थुप्रै सेन्टरमा अपरेसन पनि हुन्छ, म्यान पावरको हिसाबले गर्दा र हामीसँग भएको टेक्नोलोजीको हिसाबले पनि जानुपर्ने चाहिँ छैन। अब ट्युमरकै ट्रिटमेन्ट र अङ्कोलोजीको पनि त्यो यो ब्रेन ट्युमर पछिको उपचारहरू के जस्तै रेडिएसन थेरापीहरू भयो होइन, तिनीहरूको पनि नेपालमा अहिले राम्रै उपलब्धता छ। एउटै एउटा कन्डिसन छ कि गामा नाइफ भन्ने एउटा साइबर नाइफ भन्ने छ, त्यो चाहिँ अब हाम्रो नेपालमा अहिलेसम्मलाई चाहिँ छैन। अब भविष्यमा भयो भने त्यसको लागि पनि जानु पर्दैन। र सर्टन टाइप अफ ट्युमरहरू चाहिँ अब better dealt with gamma knife or cyber knife हुनसक्छ, त्यो सबै कन्डिसन्सहरूले गर्दा त्यसको पनि आफ्नै कन्डिसन्सहरू छ फेरि। अब त्यसमा चाहिँ हुनसक्छ र त्यो एउटा कुराको लागि चाहिँ चाहियो भने अहिले तुरुन्तैको लागि चाहिँ नेपालमा त्यो एउटा प्रविधि छैन। त्यो बाहेक अरू चाहिँ यो अपरेसन नेपालमा हुँदैन रे भनेर चाहिँ मान्छे बाहिर जानुपर्ने स्थिति छैन।
डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर गइसकेका छौँ।
हजुर।
हाम्रो यो कार्यक्रम हेरिरहनुहुने दर्शकवृन्दहरूलाई जस्तो कस्तो कस्तो लक्षणहरू भयो भने चाहिँ ब्रेन ट्युमरका वार्निङ साइन भनेर थाहा पाउने र चिकित्सकलाई भेट्ने?
यो चाहिँ एकदमै राम्रो क्वेसन होला प्रोबेबली। यसमा चाहिँ के छ भने अब ब्रेन ट्युमरकै लक्षणहरूको कुरा गर्नु पर्यो। यसमा चाहिँ ब्रेन ट्युमरको लक्षणहरू चाहिँ बेसिकली दुई तिनवटा कारणहरूले आउँछ। एउटा चाहिँ टाउको प्रेसर अत्याधिक बढेर आउँछ। त्यो भनेको चाहिँ के के हुन्छ त भन्दा टाउको दुख्ने, अनि त्यसपछि उल्टी हुने र मान्छेको चेतनाको स्तरमा कमी हुने होइन। अब यिनीहरू चाहिँ एउटा एक किसिमको लक्षण भयो। अर्को चाहिँ सिजर, मिर्गी, छारे रोग जस्तो छारेको लक्षणहरू आउँछ। अब अर्को चाहिँ कान कम सुन्ने जस्तो के हो, अनि अर्को चाहिँ आँखा कम देख्ने, ब्लर्ड भिजन भनेर अघि पनि भन्नुभएको थियो तपाईँले होइन, आँखा कम देख्ने वा आँखाको त्यो दृष्टि रोशनी जुन हुन्छ त्यसमा कमी हुन थाल्ने यिनीहरू। र अब अघि पर्सनालिटी चेन्जेसहरूको कुराहरू पनि आउँछ क्या, कहिले अघि हामीले कुराहरू गऱ्यौँ त्यसमा। अनि मान्छेको खानपिनको बानीमा पनि चेन्ज हुनसक्छ, कसै कसै त्यसमा पनि परिवर्तन हुनसक्छ। अब कसै कसैलाई अब एक किसिमको ब्रेन ट्युमर हुन्छ, मान्छेलाई धेरै पिसाब लाग्ने पनि हुनसक्छ कि, त्यो भएर। अनि अर्को एउटा भने चाहिँ यङ फिमेलहरूमा डिटेक्ट हुने कुरा भनेको चाहिँ इन्फर्टिलिटीको प्रब्लम पनि हुन्छ कि। अब लामो समयदेखि चाहिँ कोसिस गरिरहेको तर अब ऊ नभइरहेको, निसन्तानको समस्या, त्यो पनि ब्रेन ट्युमरको लक्षण हुनसक्छ। सो एकदमै भेग छ यो होइन, एकदमै सिम्टम्सहरू कुरा गऱ्यो भने एकदम भेग नै छ। तर अब अलिकति पनि शङ्का लाग्यो भने अब अहिले त फेसिलिटिजहरू छ, जाने, परामर्श लिने, त्यसपछि ढुक्क भएर बस्ने वा उपचार गर्नुपर्ने भए उपचार गर्ने, त्यही त।
धन्यवाद डाक्टर।
हजुर, धन्यवाद, नमस्ते।